विजया दशमीको हार्दिक मंगलमय शुभकामना सहित कार्यक्रम प्रवास जापान विशेषमा यहाँलाई स्वागत छ। म उत्तम गौडेल।
सबभन्दा पहिले त यो हाम्रो ज्यादै ठुलो चाड हो नेपालको लागि, नेपालीको लागि यो ज्यादै महत्त्वपूर्ण र ज्यादै रमणीय चाड भएको हुनाले सम्पूर्ण परिवारजनहरू एकै ठाउँमा भयो भने त अति नै रमाइलो हुन्छ नै। तर पनि अहिले देश र विदेशमा बसेका जति पनि परिवारहरू छन् उनीहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अब अहिले हाम्रो लगातार विभिन्न चाडपर्वहरू आउँछन्, दसैँ आउँछ, तिहार आउँछ, छठ पर्व आउँछ, महापूजा भन्ने अनेक अनेक हरेक किसिमका चाडहरू अब रमाइला दिनहरू आइरहेछन्। अनि सबैको परिवारमा सबैमा एकदम सुस्वास्थ्य र उत्तरोत्तर प्रगति र रमणीय किसिमले चाहिँ आफ्नो परिवारहरू नजिक भए पनि टाढा भए पनि सबैजनहरूको चाहिँ राम्रोसँग बितोस् भन्ने म चाहन्छु।
एबी न्युज हेर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो तर्फबाट विजयदशमी र तिहारको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी तथा शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा देश तथा विदेशमा रहेर बस्नुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको सांस्कृतिक र सद्भावको पर्वको रूपमा रहेको विजयदशमी तथा त्यसै गरी दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी विदेशमा बसेर आफ्नो देशलाई माया गर्ने र आफ्नो देशलाई चिनाउनका निम्ति संस्कृति र संस्कारले चिनाउनका निम्ति सम्पूर्ण नेपालीहरू सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यस वर्षको दीपावलीको त्यसै गरी विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एबी न्युज टेलिभिजन हेरेर बस्नुभएको महानुभावहरूमा नमस्कार। विजयादशमी तथा दीपावली 2074 को पावन अवसरमा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना छ।
एबी न्युज टेलिभिजन हेरेर रहनुभएको सम्पूर्ण बुवा आमा दिदी भाइ दाजुबहिनीहरूमा आउँदै गरेको शुभ विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
देश विदेशमा रहेर एबी न्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नयाँ नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबै नेपालीहरूमा यी महान चाडले उत्तर उत्तर प्रगतिको पथमा लम्किन सिकाओस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
न्युज टेलिभिजन हेरेर बस्नुहुने देश विदेशका तमाम आफन्तजनहरूमा विजयादशमी, दीपावली, नेपाल सम्बत र छठ पर्वको एकमुष्ट सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
विश्वभरिबाट एबी न्युज टेलिभिजनको पर्दा अगाडि बसिरहनुभएका समस्त नेपाली जनहरूमा आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नयाँ नेपाल सम्बत र छठ पर्वको एकमुष्ट रूपमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। 2074 सालको विजयादशमी र शुभ दीपावलीको उपलक्ष्यमा एबी न्युज हेरिरहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
राष्ट्रिय दिवसको अवसर पारेर नेपाली राजदूतावास टोकियोले एक कार्यक्रम सम्पन्न गरेको छ। टोकियो स्थित ओकुरा होटलमा सम्पन्न समारोहलाई जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले स्वागत गर्नुभएको थियो भने प्रमुख अतिथि परराष्ट्र मन्त्रालयका संसदीय उपमन्त्री इओहोरीले जापान र नेपाल बीचको सौहार्द र सुमधुर सम्बन्धका बारेमा चर्चा गर्नुभएको थियो। समारोहमा जापानका व्यवस्थापिका सांसदहरू, जापानको परराष्ट्र मन्त्रालयका शिष्टाचार महापालका साथै विभिन्न मन्त्रालयका पदाधिकारीहरू, उद्यमी, पर्यटन व्यवसायी तथा प्रतिष्ठित नेपालीहरूको उपस्थिति रहेको थियो। पछिल्लो समय जापानको नेपाली समुदाय जो दशकौंदेखि जापानमा रहँदै आएका छन्, उनीहरूले जापान बसाइलाई लम्ब्याउन र सहज बनाउन एजु प्रक्रियामा अघि बढे पनि एजु पाउनबाट वञ्चित हुनेको संख्या बढ्दै गएको पाइएको छ। जापानको नियम कानुन, भाषाको अज्ञानता, लापरवाही र दूरदर्शिताको अभाव नै एजु पाउनबाट वञ्चित हुनुको कारण पाइएको हो। लामो समयदेखि जापान बसेका र आफ्नो स्ट्याटसलाई सहज बनाएकाहरूको भनाइ अनुसार आगामी दिनमा अझ एजु तेजु पाउन विगतका जस्तो सहज नभएको बताउँदै आएका छन्। यसै प्रसङ्गमा हामीले यस प्रक्रियामा बुझ्नुपर्ने र अपनाउनु पर्ने सावधानीबारे एजु लिएका र कानुनी परामर्शको सहजीकरण गर्दै आएकाहरूलाई जिज्ञासा राखेका थियौँ।
एजुको लागि एजु भनेको अमेरिकाको ग्रिन कार्ड जस्तै हो।
जापानको बारेमा, एजुको बारेमा 10 वर्ष लगातार बसेको हुनुपर्ने नियम छ। त्यसमध्ये 5 वर्ष चाहिँ वर्किङ हुनुपर्ने छ। अनि एजु अप्लाई गर्नको लागि चाहिँ लास्ट चाहिँ 3 वर्ष भिसा हुनुपर्ने छ। अनि 3 वर्षमा तपाईँको चाहिँ जापानको चाहिँ ट्याक्सहरू, होकेनहरू सम्पूर्ण तिरेको हुनुपर्ने र सार्वजनिक चाहिँ घटना नघटाएको मानिस अनि चाहिँ आर्थिक स्थितिमा मजबुत भएको मान्छेलाई चाहिँ र जापानलाई त्यसलाई एजु दिनाले फाइदा हुनेलाई एजु दिने गरेको छ। टेजुको बारेमा के छ त भने एजुको छोराछोरी अथवा विशेष परिस्थितिमा कानुन मन्त्रीले दिने भिसालाई टेजु भनेर भन्छ। टेजु चाहिँ एक्सटेन्सन गर्नुपर्छ, एजु चाहिँ एक्सटेन्सन गर्नु पर्दैन। एजु लिनको लागि मैले साथीहरूलाई चाहिँ जापान आएको छैटौँ वर्षदेखि चाहिँ प्रयास गर्नुहोस् भनेर भन्ने गरेको छु। किनकि भनेपछि उनीहरूले 4-5 वर्ष रेकर्ड हेर्छ अनि 4-5 वर्ष पहिलादेखि कुनै अनि जापानको कानुन पालना गरेको छ कि छैन भन्नको लागि हेर्ने भएको हुनाले समयमै ट्याक्सहरू, समयमै होकेनहरू तिर्नको लागि अति आवश्यक छ। र धेरै साथीहरूले होकेन अनि चाहिँ ट्याक्सहरू जम्मा गरेर समयमै नतिर्नाले 100 मान 150 मान जम्मा भएर जान्छ। अनि एजु अप्लाई गर्न उहाँहरूले एकैचोटि तिर्ने गर्नुभएको हुनाले एकैचोटि ठुलो रकम तिर्नु पर्यो भन्ने गुनासो गर्नुहुन्छ। सुरुदेखि नै होसियार भएर जापानको कानुन पालना गरेर जानु सबभन्दा राम्रो कुरा हो। तर छैटौँ वर्षदेखि अनि आठौँ वर्षमा 3 वर्ष भिसा लायक भएको र अनि त्यसपछि चाहिँ कानुनी काममा सम्पूर्ण ट्याक्सहरू, होकेनहरू सम्पूर्ण तिरेर बिस्तारै वर्षैपछि महिनैपछि तिर्दै गएर क्लियर गर्नुभयो भने 10 वर्षमा लगभग लगभग चाहिँ एजु पाउने सम्भावना बढी हुन्छ र जापानको बसाइ लम्बाउन सम्भव देखिन्छ।
साँच्चीकै भाषा, नियम र दूरदर्शिताको अभावकै कारण लामो समयदेखि जापान बस्दै आए पनि एजु लिनबाट वञ्चित हुनेहरूको संख्या बढ्दो छ यति बेला जापानमा। दर्शकवृन्द, विश्रामपछि स्वागत छ। अब कार्यक्रम प्रवास जापान विशेषमा एकैछिन कुरा गरौँ एनआरएन लाइफस्टाइलको, जहाँ हामीले कुनै एक व्यक्तिको जीवन सङ्घर्ष र सफलताको प्रेरणादायी वास्तविकता लिएर प्रस्तुत हुने गर्दछौँ। चुनौतीसँग सामना गर्न मान्छेमा तागत हुनुपर्छ। सङ्घर्षहरूलाई सजिलैसँग सामना गर्दै आफ्नो परिचय बनाएका यी हुन् डीपी कँडेल।
विदेशीको दिनचर्या चाहिँ गत 22 वर्ष जति भयो। म सबभन्दा पहिला 6 वर्ष जति दिल्लीमा मेरो समय बिताएँ र त्यसपछि 4 वर्ष जति म साउदी अरेबियामा समय बिताएँ र जापान आएको पनि मेरो लगभग 13 वर्ष जति भइसक्यो। यस्तै गरेर लगभग विदेशीको 22 वर्ष जति गुज्रिसकेको छ मेरो। सबभन्दा पहिला म कुकिङ पेसामा लागेको हुँ। म दिल्ली पुगेँ। दिल्ली पुगेर पनि मैले रेस्टुरेन्ट होटलमा काम गरेँ र त्यही सिलसिलामा म अरबमा पुगेँ। अरबमा गएर पनि मैले रेस्टुरेन्टमै काम गरेँ। रेस्टुरेन्टमा काम गर्दा किचन र हलमा मैले काम गरेँ र त्यही सन्दर्भमा पनि म जापान आएको हुँ। जापान आउँदाखेरि म कुक भिसामा आएको हुँ। कुक भिसामा आइसकेपछि मैले साउदी अरबमा सिकेको सिप र दिल्लीमा सिकेको सिपलाई जापानमा पनि आफ्नै तरिकाले यसलाई अहिलेसम्म सिकेको सिपलाई चाहिँ आफ्नै व्यवहारमा किन नउतार्ने भन्ने लागेर जापान आएको दोस्रो वर्षमै मैले रेस्टुरेन्ट व्यवसाय गर्ने जमर्को गरेको हुँ र मैले आफ्नै कम्पनी बनाएर व्यवसाय गर्न सुरु गरेको झन्डै 10 वर्ष पुगिसकेको छ र अहिले मेरो मातहतमा 4वटा रेस्टुरेन्टहरू छन्। मेरो पेसा नै यही हो कि म सेफ काम गरेँ, कुक काम गरेँ र कुककै सन्दर्भलाई लिएर आफूले जानेको, आफूले सिकेको सिप मेरो लाइफमा मैले उतारेको हुँ। र समग्रमा भन्नुपर्दा मैले मेरो लाइफमा जे गरेँ, जे मैले सिकेँ त्यसैलाई मेरो व्यवहारमा उतार्न खोजेको मात्रै हुँ।
आफ्नो विगतलाई लुकाउन कुनै कन्जुसाई नगर्ने कँडेल यति बेला आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा सक्रिय छन्। कँडेलका दूरदर्शी योजना, सामान्य जीवनशैली र व्यवहारले उनको परिचयलाई थप फराकिलो बनाउँदै गरेको छ। उनीहरू उनलाई एक मिलनसार र व्यवहारिक अनि कोमल मनको धनी व्यक्तिको रूपमा चिन्ने गर्दछन्। त्यसो त कँडेललाई अरूले आफूलाई राम्रो नराम्रो जे गरे पनि, जे भने पनि आफूले कसैलाई नराम्रो पो गरे कि भन्ने चिन्ताले सताउँदै आएको छ।
मैले हमेसा के सोध्छु भने आवेशमा आएर तत्काल कुनै डिसिजन लिनु अथवा गर्नुभन्दा पनि केही कुल भएर सोचेर अलिकति विचार गरेर डिसिजन लिइयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै मलाई के पनि लाग्छ भने मेरा कारणले अरू कसैलाई अप्ठ्यारो नपरोस्, कहीँ कतै मेरा कारणले अरू कसैलाई अप्ठ्यारो पो पर्छ कि भन्ने विषयमा म अत्यन्तै चनाखो हुन्छु। अरूले त मेरो बारेमा के सोध्छ भन्ने कुरो त अरूकै मेरो व्यवहारको कुरोले अरूले सोच्ने कुरो हो। मैले चाहिँ अरूलाई सोच्दाखेरि मेरो कारणले अरू कसैलाई अप्ठ्यारो नपरोस्, किनभने उनीहरूको पनि आफ्नै बाटो छ, आफ्नै लाइफ छ, आफ्नै स्ट्यान्डर्ड छ, लाइफ स्ट्यान्डर्ड छ। कहीँ कतै मेरा कारणले अरूलाई अप्ठ्यारो नपरोस् भन्ने मैले हमेसै सोध्छु।
आर्थिक सामाजिक क्षेत्रका अलावा राजनीतिक क्षेत्रमा पनि उत्तिकै सक्रिय छन् डीपी कँडेल। नेपाली जनसम्पर्क समिति जापानको सभापतिको जिम्मेवारी सम्हालेका कँडेल प्रवासको राजनीति प्रसङ्गबारे यसो भन्छन्।
जबसम्म देशमा राजनीतिक स्थायित्व हुँदैन तबसम्म अरू धेरै परिवर्तनहरू असम्भव हुँदो रहेछ। यो चाहिँ हामीले देखेकै र जानेकै विषय हो। त्यसकारण पनि मलाई के लाग्यो भने चाहिँ हामी पोलिटिक्समा आबद्ध हुनुपर्छ र पोलिटिक्सलाई स्थायित्व दिनुपर्छ। स्थायित्व दिनका लागि पनि हामी जस्ता युवाहरू अहिलेको समयमा धेरै युवाहरू चाहिँ विदेशमा छौँ, स्वदेशमा युवा शक्ति कम छ। त्यसकारण यो युवा शक्ति पनि एउटा राजनीतिक मार्फत हाम्रो मूल पार्टी जुनसुकै पार्टी होस्, म नेपाली काङ्ग्रेस सम्बन्ध आबद्धमा राखेँ भने त्यस्तै अरू साथीहरू पनि राख्न सक्नुहुन्छ। म नेपाली काङ्ग्रेससँग आबद्ध राखेँ भने मैले विदेशमा बस्दै गर्दाखेरि पनि मेरो पार्टीलाई सहयोग गराउनुपर्छ, सहयोग गर्नुपर्छ, मेरो पार्टीलाई एक नम्बरको पार्टी बनाउनुपर्छ र त्यो पार्टी मार्फत नै देशको राजनीति ठिक ठाउँमा आउन सक्छ भन्ने ठम्माइका साथ मैले चाहिँ विदेशमै बस्दाखेरि पनि जनसम्पर्क समिति मार्फत पार्टीलाई सहयोग गर्दै आएको छु र त्यसै कारणले म जनसम्पर्क समिति जापानको अहिले सभापतिको हैसियतमा पनि छु। र यो कार्यकालमा मैले के कति गर्न सकेँ सकिनँ भन्ने कुरा म आफूले कतिपय सोचेका कुराहरू पनि गर्न सकेको छैन, किनभने यो सोच्ने कुरा, भन्ने कुरा र ठ्याक्कै व्यवहारमा उतार्ने कुरा फरक हुँदो रहेछ। यो चाहिँ जतिखेर हामी चाहिँ फिल्डमा लाग्छौँ त्यतिखेर बल्ल थाहा हुँदो रहेछ। बाहिर बसेर हेर्दा जस्तो सजिलो भित्रै बसेर काम गर्दा नहुँदो रहेछ। र अर्को कारण के पनि हो भने हाम्रो जनसम्पर्क समिति जापानले विगतमा जुन खालको एउटा अप्ठ्यारो अभ्यास हामीहरूले गऱ्यौँ, त्यो अप्ठ्यारो अभ्यासको कारण पनि कतिपय कामहरू गर्न असम्भव भएको छ। फेरि पनि हामी ती सबै कामहरू गर्न तत्पर छौँ, भोलिका दिनमा लाग्नेछौँ र सफलतामा पुर्याउनेछौँ भन्ने मलाई लाग्दछ।
कँडेल भन्छन्, विदेशमा सिकेको सिप, ज्ञान र पुँजीलाई अब मुलुकमा उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्नु छ। त्यसो त लगानीका हिसाबले पनि उनी नेपालमा लगानी भित्राउन यति बेला व्यस्त देखिन्छन्।
मेरो देशप्रति साह्रै चिन्ता छ। अहिले पनि देश हामीले चाहे अनुरूपमा परिवर्तन हुन सकेको छैन। पक्कै पनि हामीले आर्थिक समृद्धि भित्राएर मात्रै देश उन्नतितर्फ जान्छ भन्ने हामीले लाग्छ। हामी यो पुस्ताका नेपालीहरू अब देशमा लगानी भित्राउनको लागि लाग्नुपर्छ। सानातिना कल कारखाना जे हुन्छ त्यो हामीले सुरुवाती गर्नुपर्छ भन्ने लाग्छ। यस बिचमा म धेरै काममा जोडिएको छु, जस्तै सहकारी मार्फत होस् या नेपालमा हुने सानै रकमकामा भए पनि हाइड्रो पावरमा संलग्न भएर होस् या अरू सानातिना रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसायहरूमा समेत म सहभागी भएको छु। र यस्तै अब भोलिका दिनमा पनि सानातिना जोइन्ट भेन्चर बनाएर सामूहिक लगानी अन्तर्गत नेपालमा भित्राएर काम गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अबको केही छिटै समयमा दशकभित्रैमा नेपालमै आफूले व्यवसाय गर्ने र नेपालमै फर्कने र नेपाललाई नै समृद्धि बनाउने भन्ने सोचमा म लागेको छु।
हवस् त, कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।
नमस्कार।